गराएँ मैले यहाँ। आज चाहिँ हाम्रो जसकुमार राईको होडापाछा जसकुमार राईको छोराको भात खुवाईमा हामी छौँ। सबैजनालाई स्वागत गर्दै म कार्यक्रम सरासर अघि बढाएँ। भात खुवाउने काम सकिसक्यो। हाम्रो सबैभन्दा मूल अहिले यहाँ उपस्थित मध्येमा र हाम्रो फ्यामिलीमा है त, हाम्रो फ्यामिलीको बाउ आमाहरूदेखि माथिको चाहिँ हाम्रो फुपू हुनुहुन्छ
मुगा माया राई।
मुगा माया राई। मुगा माया राईलाई चाहिँ बाजे बोजू आमा बाउ सबै हाम्रो पितृहरूको तर्फबाट ए भनौँ न के अरे उहाँहरूको उको लागि सम्मान जस्तै गरेर हाम्रो बोजूलाई चाहिँ फुपूलाई चाहिँ सबैभन्दा ठुलो अनि अरू अरूको बोजू भने क्या जस्तै नातिनीहरूको बोजू बाजेहरूको तर्फबाट कोकुलाई खाता लगाइदिउँ है।
बाबु लडोस् त अहिले।
ल तपाईँको आशीर्वादले गर्दा यी सन्तानहरू थरी थरीका जन्माउँदैछौँ भट्टाभट।
जन्माउँदैछौँ रे।
हो हेर्नु त भट्टाभट।
यता मेरो पनि मेरो भदै बुहारीहरूलाई नाति नातिनालाई आशिष लागोस्, मेरो भदैहरूको राम्रो होस् भविष्य, जस्तो चिताए त्यस्तै पुगोस्। म चाहिँ त्यति भन्छु है हजुर, अरू जान्दिनँ।
ल ल हाम्रो तुम्माले दामी दिनुभयो। ल यता ऊ काका हो, बाबै उसको चाहिँ, उसको बाबै टुप्पा
बाबै होइन,
टुप्पा शुभकामना दिउँ त।
ल हाम्रो छोराको लागि धेरै धेरै शुभकामना, ज्ञानी हुनु होइन। ल अब त्यही हो, अब धेरै अब आशीर्वाद छ मनमा नै भनौँ न।
अलिक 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 पुगेन। ए ल लुकाएर राखेको हो कोकुला।
के को मन भने म कोकु कोकु मेरो नाति, मेरो कान्छा भदैको छोरा नातिलाई होइन आशीर्वाद छ धेरै धेरै। आज अब बिहा खानु पनि पाऊँ। अब हामीले अहिले चाहिँ अब यसो पाक्ने मात्रै खाँदैछौँ, बिहा खानु पाइन्छ पाइँदैन त्यस्तै हो अब।
ल ल सुन्यौ, यो मामाले नि दिनु शुभकामना।
बिहा खानु आउँदा त
त्यही त
काका होइन
बाउले होइन, भान्जा चेला, भान्जा भान्जा
ए भान्जा
भान्जा चेला
भान्जे बाबा।
ल त्यसो भए यता तुम्मा बेलटारदेखि आउनुभएको ग्रेट बडी के पो हुन्छ, great mummy, great mummy, great Coco, great Coco.
नानीलाई धेरै धेरै आशीर्वाद छ, धेरै पढ्ने ज्ञानी हुने हस्, राम्रो गर्ने नि हस् हस्।
हजुर ऊ यतै सबैभन्दा हाम्रो फ्यामिलीको बाउको भाइको पो प्यारी
काकी कोको घरको कोको
हाम्रो तिन भाइको एक भाइ मात्रै हुँदैछ, तिन भाइको छ भाइ हुनुपर्छ।
देउधन राईको प्यारी काकाको बोजू।
मेरो चाहिँ माग त्यति, यहाँ सन्तान घट्नु भएन। भाइहरू बोलाउनु अब थुप्रो
अनि तिन भाइको त डबल हुनु परेन,
घोडा पाछाहरू बढ्नु परेन।
र त भाइहरू चाहिँ भट्टाभट्टी ल है तिप्पाहरू भन्ने।
डबल त हुनै पर्यो।
ल सुन्यौ, ल ऊ छ्यामा ए फुपू हो, ए फुपू।
सुरु गरेँ मैले। म फुपू। मेरो भदैलाई धेरै धेरै आशीर्वाद होइन, ज्ञानी हुनु। अब आशीर्वाद धेरै धेरै छ मेरो भदैलाई, ज्ञानी छ रहेछ,
ल हेर्नु त नैना
सुनिरहेछ
ज्ञानी हुनु।
फुपू बिचरीबाट आउनुभएको
सुनिरहेछ, हेर्नु न। सुनि पो रहेछ हौ, हेर्नु कार्यक्रमहरू पनि देखाइदिनु।
यस्तो छ है। ऊ बाउले के गर्दैछ, भत्तेर तयार गर्दैछ पार्टीको लागि। ऊ उसको आमा झन् यार मक्खै भएर आज त के के बनाइरहेछ यहाँ, खानै पो गाह्रो हुने भयो।
हेर्नु न कसरी बसेको छ।
ल आमालाई पनि बधाई छ, बाउलाई पनि बधाई छ।
हेर्नु न फुपूले के गर्दैछ यो, त्यहाँ हाँसिरहेको हामी सबैलाई बधाई छ।
यहाँ हेरौँ, यहाँ सन्तानहरू कता कता छ है।
होइन हौ, के हाल्नु यो त
ए होइन, हाम्रो सन्तान कता गएको?
उता बाहिर होला, बाहिर बाहिर।
ए ल छ्यामा उठ्नु त यहाँ। ल तपाईँले नि माइजूले पनि बधाई दिनु त अलिकति आएर।
श्यामा माइजू माइजू, के भन्नु अब तपाईँको भान्जालाई के भन्नुहुन्छ?
ए ऊ तपाईँको को पर्यो नानी?
भान्जो।
भान्जो, भान्जोलाई ल आशीर्वाद दिनु।
हजुर, भान्जोलाई आशीर्वाद, ठुली ठुली हुनु, धेरै ठुलो हुनु, माइजूको, हजुर, माइजूको आशीर्वाद होइन, खतरा बन्नु।
अझै ठुलो खतरा बन्नु। ल सुन्यौ, खतरा बन्नु अरे। ल तपाईँ दिने अलिकति।
ल आउनु, खै काले बोकेरै दिन्छु।
ए काले बोकेर ऐ भ्यागुताले बोक्नु त।
ल एन्यु, ल हाम्रो कालेलाई, हाम्रो सन्तानको रोजन राई, राजकुमार राई, जसबहादुर राई, तिनजना छोराहरूको पहिलो छोरा हाम्रो छोरा धेरै धेरै ज्ञानी मान्छे जस्तो मान्छे छ यहाँ हेर्नु है, मान्छे जस्तो मान्छे छ त्यस्तै उसको भाग्य पनि ठुलो राम्रो ज्ञानी हुनु, सबैको मन जित्ने हुनु।
भ्यागुता हो। मान्छे खतरा त खुङ्कार हुनु। हेर्नु त एलमहरू जस्तै छ। हस् ल ल ल ढ्याङ्कु ढ्याङ्कु ढ्याङ।
हाँचेको।
त ओ ऊ नाना उहाँ छ, आउनु आउनु आउनु, आउँदैछ। यस्तो पो छ त नानी। भाइको खाना खुवालाई ल। ऊ दिदी चाहिँ उहाँ है, दिदी ल हाई गर्नु ल उहाँ ल यति नै।
सुझाव दिँदैछ।
हुनु त होइन, कुनै कुनै त आपतै साँच्चै परेकै हुन्छ। त्यो त त्यसले चाहिँ कसरी फसाउला भनेको रहेछ।
पैसा अनि 4 लाख त एक रात केटाको घरमै बस्दै 4 लाख ल। अब केटाको अर्को बुढी पनि छ।
सुरुदेखि भन्नु न हौ काकी।
अब
माम कान्छी सुरुदेखि गर्नु न, सुनिनँ मैले, राम्रो सुनिनँ।
बाटोमा बाइकमा आउँदै थियो अरे, अनि आउँदा आउँदै छोरी मान्छेले हात उठाएर मलाई एकछिन बजारसम्म पुर्याइदिनु न, म एक्लै आइमे केटाकेटी भनेछ होइन, बेलुका साँझ साँझमा। अनि त्यहाँदेखि लगेर हुरुरु गएछ। अनि त्यहाँदेखि बजार पुगेपछि लु झर्नु कहाँ जाने हो भनेछ होइन। अनि अब म छोरी मान्छे कहाँ बास बस्नु, बरु एक रात हामी हजुरकै घरमा बास दिनु भनेछ। अनि ल न त भनेर बिचराले लगेछ। अनि त्यहीँ बास बसेर भोलि बिहानै उठेर सोरसार गर्छ अरे। अनि आमा चाहिँ ए नानी तिमी चिन्नु नजानु, किन यहाँ सोरसार गर्छौ भन्छ अरे। पाहुना मान्छे भन्छ अरे, तपाईँको छोराले लिएर म त आएको बुहारी हो म भनेर। अनि त्यहाँदेखि अनि होइन यताउता डाटाङ डुटुङ गरेपछि अनि थाना गएर अनि त्यहाँदेखि 4 लाख पैसा अनि लिएर अनि त्यहाँदेखि
आएपछि एकदम त चरी खाँदै
पैसा त्यस्तो कमाउने।
हुनु त त्यति सजिलो त त्यसले पनि 4 लाख त कहाँ पाउनु रो होइन, तर एउटा त्यो पिस पनि हो कि
पिस होइन, साँच्चै हो।
त्यत्तिकै त्यसो भए त त्यो छोरा मान्छेले पनि गल्ती गरेको थिएन भने त्यसो त।
अनि त्यो डाटा गरेर जा भन्दा भन्दा पनि थानामा गएर उठुट गरेपछि अनि
यसले मलाई लगेर त्यसको घरमा राखेको है बनाएर ऊ आफै निपाल्ने।
अनि अहिले त छोरी मान्छेहरू त्यस्तो चरी खानेहरू त मजाले पैसा कमाउँछ।
छोरा मान्छेहरू चलाक हुनुपर्छ नभए।
ऊ आफै निपाल्ने।
हामीले भनेको मान्नु न, अब आमाहरूले, काकी आमाहरूले, फुपूहरूले भनेको चाहिँ मान्नुहुन्छ कि त होइन? नानी, हामीले भनेको चाहिँ
मधेसी मुलको चाहिँ बाटो हुँदो रहेछ कि त्यहाँ हाम्रै घर अगाडि अनि एकजना छोरी मान्छेले उसले त अब त्यो राम्रै तरिकाले लिप मागेको होला, मलाई परसम्म।
ह्याप्पी बर्थडे नानीलाई।
ह्याप्पी पास्नी, अन्न प्रसन्न अरे के के अरे।
नखानुहोस् एकछिन छोरी, एकछिन, ऊ बाबाले भाइलाई टिका लगाइदिनुहुन्छ नि त।
कस्तो तुप्पालाई कति मजाले हेर्दैछ हेर्नु।
ठुलो हुँदै गएपछि त हाम्रो राईहरूको त लट्टिँदो रहेछ हौ।
थुक्पा जस्तै हुनु, थुक्पाभन्दा खतरा भइदिनु त्यस्तो।
पहिला टिका लगाइदिनु यहाँ ल आउनुहुन्छ नि त।
कता आनन्द रहेछ त्यो हामी गाडी
तपाईँको छोरी
जेलस भएको कति मजा।
अनि आनन्द ल्याएर यही गाडीलाई पैसा
हाम्रो त्यस्तो हुन्छ नि त, हाम्रो लिम्बूहरूको।
छ भाइ चाहिँ हुनुपर्छ। तिन भाइको दुई भाइ।
हाम्रो छोरीलाई पनि।
हाम्रो त साँच्चै सन्तानै हराइसक्यो त हौ।
सन्तानै हराइगयो अरे हौ, लु दुईपट्टि पैसा
कराउँदा कराउँदा बल्ल बल्ल एउटा निकाल्यो।
नमस्ते।